केही समय पहिले पाँचौँ वर्षकी एकजना विद्यार्थीले काठमाडौँ स्कुल अफ लमा दुर्व्यवहार हुन्छ भन्ने खालको निवेदन प्रशासनमा दिएको र प्रशासनले त्यसलाई हाम्रो कार्यविधि अनुसार एउटा आन्तरिक गुनासाहरू छानबिन समिति छ, छानबिन समितिले क्षेत्राधिकार ग्रहण गरी त्यसलाई उजुरीको रूपमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको। तर त्यही बिचमा विद्यार्थीहरूको परीक्षा सुरु भएको कारणले अब त्यो छानबिन गर्दाखेरि शिक्षकहरूलाई सोध्नुपर्ने, विद्यार्थीहरूलाई सोध्नुपर्ने, तपाईँहरू कसैका त्यस्ता भोगाइ छन् भनेदेखि तपाईँहरू राख्नुहोस् भन्नुपर्ने, त्यसले विद्यार्थीहरूको जो त्यो पनि विश्वविद्यालयको अन्तिम परीक्षामा सहभागी विद्यार्थीहरू लाई त्यसले नकारात्मक परीक्षामा प्रभाव पर्न जाने हुनसक्छ भन्ने हिसाबले
त्यसमा भिडियो त देखिन।
त्यसलाई हामीले अलिकति विलम्ब गर्नुपर्छ भन्ने कलेज प्रशासनको अनुरोध बमोजिम छानबिन समितिले अरू आन्तरिक शिक्षकहरूसँग गर्नुपर्ने कुरालाई अगाडि राख्दै गर्ने, तर विद्यार्थीहरूसँगको सोधपुछलाई चाहिँ परीक्षा पछाडि सार्ने भनेर हामीले त्यो निर्णय गऱ्यौँ। तर यसै बिचमा ती विद्यार्थीको आफ्नो परीक्षा सिद्ध्याइसके पछाडि अरू विद्यार्थीको परीक्षा नसिद्धिकन उहाँले आफ्नो त्यो निवेदनलाई सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो र आफ्नो निवेदनमाथि कलेज प्रशासनले कुनै कारबाही गरेन भन्ने खालको बेहोरा उहाँहरूले ल्याइसके पछाडि विषयको संवेदनशीलतालाई ख्याल गर्दै आन्तरिक हाम्रो उजुरी समितिले उहाँलाई आफ्ना कुराहरू राख्नुहोस्, तथ्य प्रमाणहरू दिनुहोस् भन्ने हिसाबले पत्रचार गरेको अवस्था। तर मैले जानकारी पाएसम्म उहाँले त्यसलाई त्यो पत्रलाई सम्बोधन गरेर उहाँ आफ्ना गुनासाहरू, तथ्य प्रमाणहरू राख्न आइ नरहनु भएको अवस्था र त्यही बिचमा फेरि कार्यकारी निर्देशकज्यू समेत जोडिएर आएको विषय हुँदा यो विषयलाई अलिक संवेदनशील ढङ्गले लिनुपर्छ, यो म्यानेजमेन्ट कमिटी व्यवस्थापन समिति समक्ष पनि यो कुरा जानुपर्छ भन्ने हिसाबले व्यवस्थापन समितिले एउटा स्वतन्त्र तटस्थ व्यक्तिहरू भएको, कलेजभन्दा बाहिरका व्यक्तिहरू सम्मिलित एउटा स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ भनेर निर्णय गरेको र त्यो बिचमा हाम्रा अभिभावक, विद्यार्थी, नागरिक समाजका हाम्रा शुभेच्छुकहरू सबैले तपाईँहरू किन बोलिराख्नु भएको छैन भन्ने खालको जिज्ञासाहरू हामीसँग आउने गरेको। अब एउटा त आफ्नै विद्यार्थीको विषय छ, छानबिन प्रभावित नहोस् भन्ने तरिकाले हामी अलिकति प्यासिभ रहने कुरा आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा पनि गम्भीर ढङ्गले बाहिर जनमानसमा चाहिँ त्यसको अर्कै अर्थ जान्छ। त्यसकारण यसले समग्रतामा यहाँ त अध्ययन अध्यापनभन्दा पनि अर्थकै हुँदो रहेछ कि क्या हो भन्ने जस्तो म्यासेज बाहिर जान लागिसक्यो। त्यसकारण हामीले आफ्नो कुराहरू राख्नुपर्छ भनेर शिक्षकहरूको एउटा संयुक्त बैठकले एउटा प्रेस नोट, हाम्रो ध्यानाकर्षण पनि हामीले यस बिचमा सार्वजनिक गरेका छौँ र म्यानेजमेन्ट कमिटीको यो निर्णय पछाडि त्यो स्वतन्त्र तटस्थ समितिको गठन प्रक्रिया सम्पन्न भइसके पछाडि आज हामी त्यो विषय पनि समावेश गरेर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त्यसकारण सम्पूर्ण उपस्थित पत्रकार, सञ्चारकर्मी ज्यूहरू, काठमाडौँ स्कुल अफ लका शिक्षक, कर्मचारी, उपस्थित सम्पूर्णलाई यो सानो यो प्रेस ब्रिफिङ, प्रेस कन्फरेन्समा सहभागिता गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै।
प्रेस नोटलाई यहाँहरू समक्ष वाचन गर्नु गइरहेको छु। काठमाडौँ स्कुल अफ लको press note. Kathmandu school of law स्थापना भएको 24 वर्ष पुरा भई 25औं वर्षमा हिँडिरहेको छ। यस दौरानमा हजारौं विद्यार्थीहरूले स्नातक तथा स्नातकोत्तर तह उत्तीर्ण गरी न्यायपालिका, सरकारी वकिल, अन्य कानुनी सेवा एवं कानुन व्यवसायमा संलग्न छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस संस्थाले उच्च साख निर्माण गरी कानुनको शासन तथा न्यायको स्वच्छता निर्माणमा अग्रणी भूमिका खेलिरहेको छ। यस संस्थामा कानुन र न्यायको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति भएका दर्जौं शिक्षकहरू कार्यरत छन्। यस संस्थाले कानुन र न्यायको शिक्षामा एउटा पृथक मान्यता निर्माण गरेको छ। 5 वर्षे स्नातक तहको कानुन र मानवाधिकार लगायतका विभिन्न विधाका शैक्षिक कार्यक्रमहरूको सुरुवात गर्ने पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको यो कलेज नेपालको आधुनिक कानुनी शिक्षा निर्माणमा एक अगुवा संस्था हो। यस उन्नत इतिहास बोकेको यस संस्थाका विरुद्ध केही दिन अघिबाट समग्र संस्था र यसमा कार्यरत अधिकांश शिक्षकहरूको मान मर्यादामा गम्भीर आँच पुग्ने गरी गलत प्रचार प्रसार गरिएको छ। विभिन्न खालका तथ्यहीन, सतही र मिथ्या सूचनामा आधारित भ्रमपूर्ण अभिव्यक्ति तथा सामग्रीहरू सार्वजनिक गरिएको देखिएको छ। यस्तो अवस्थामा कलेज, यसका कार्यकारी निर्देशक र समग्र शिक्षकहरू विरुद्ध गरिएका अवाञ्छित लाञ्छनाहरूप्रति हाम्रो संस्थागत गम्भीर ध्यानाकर्षण भएकोले यो प्रेस नोट जारी गरिएको छ। मार्च 8, 2025 अर्थात् 24 फागुन 2081 को राति 11:25 मा यसै वर्ष गत महिना मात्रै पाँचौं वर्षको परीक्षा दिएकी यस कलेजकी विद्यार्थी सन्ध्या गौतमले इन्स्टाग्राम, फेसबुक लगायत सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको पाइयो। उक्त पोस्टमा आफूले डिसेम्बर 5, 2024 मा कलेजको प्रशासन समक्ष immediate action required on rampant misconduct and institutional failures विषयको उल्लेख गरी निवेदन दिएकोमा उक्त निवेदनको सुनवाई नभएको भन्दै सामाजिक सञ्जालमा ल्याउनु परेको जानकारी गराएकी छिन्। उनको निवेदन कलेजलाई प्राप्त भएको थियो, तर निवेदन प्राप्त भएको केही दिनपछि नै परीक्षा सुरु भई कलेजमा विद्यार्थीहरू नरहेको कारणले विद्यार्थीका हकमा सोधपुछ गर्न सम्भव नभएको र शिक्षक तथा कर्मचारीको हकमा जाँचबुझको प्रक्रिया अघि बढाउन कलेजको आन्तरिक उजुरी तथा गुनासा समितिले कार्य प्रारम्भ गरिसकेको कुरा यसअघि नै कलेज र प्राध्यापकहरूका तर्फबाट फरक फरक विज्ञप्ति मार्फत सार्वजनिक गरिसकिएको छ। निज विद्यार्थीले परीक्षा समाप्त भएपछि आफूले दिएको निवेदन उप के भइरहेको छ भन्ने कलेजमा सामान्य सम्पर्क सोधपुछ समेत नगरी सामाजिक सञ्जालमा सिधै पोस्ट गरेको देखिन्छ। उनको पाँचौं वर्षको परीक्षा समाप्त भए पनि अन्य कक्षाहरूको परीक्षा यथावत चलिरहेको छ। परीक्षा सञ्चालन भइरहेको यस अवस्थामा निवेदन उप सुनवाई भएन भन्ने निजको आरोप प्रथम दृष्टिमै भ्रम सिर्जना गर्ने मनसायबाट प्रेरित देखिन्छ। आन्तरिक उजुरी तथा गुनासा समितिले प्रक्रिया अनुसार कार्य गरिरहेको अवस्थामा गौतमले सामाजिक सञ्जालबाट लगाएका लाञ्छनाहरूमाथि कलेजका शिक्षक, बहालवाला र पूर्व विद्यार्थीहरूले एउटा अलग्गै स्वतन्त्र जाँचबुझ समिति बनाई निवेदनमा उठाएका विषयहरू उप अनुसन्धान गरौँ भन्ने आग्रह अनुसार मिति 2081 12/1 गते कलेजको व्यवस्थापन समितिको बैठक बसेको थियो र उक्त बैठकले कलेजसँग आबद्ध नरहेका स्वतन्त्र व्यक्तिहरू सम्मिलित जाँचबुझ समिति गठन गर्ने निर्णय गरिसकेको छ। तर गौतमले सामाजिक सञ्जालमा कलेज र शिक्षकहरू उप गलत नियतले एकपक्षीय रूपमा लगाएका आक्षेपहरूलाई नै आधार बनाई कलेज र शिक्षकहरूको प्रतिष्ठामै आँच पुर्याउने गरी अतिरञ्जित गरेको पाइएको छ। तथापि गौतम स्वयंले सार्वजनिक गरेका निम्न मुख्य तथ्यहरूमाथि अलिकति पनि ध्यान दिएको पाइएन। 1. गौतमले इन्स्टाग्राम लगायत पोस्टमा व्यक्तिगत रूपमा मलाई कसैले दुर्व्यवहार गरेको छैन, अरूको न्यायको लागि बोलिदिएको हुँ भन्ने उल्लेख गरेकी छिन्। यसको सिधा अर्थ उनी आफै पीडित होइनन्। आफू पीडित नै नभएको व्यक्तिले को व्यक्ति पीडित हो भन्ने कसैको नाम उल्लेख नगरी म अमुक व्यक्तिको प्रतिनिधि हुँ भन्दै सामाजिक सञ्जालमा मिथ्या तथ्य सार्वजनिक गरिनु सामाजिक मर्यादा तथा कानुन विपरीत हो। 2. गौतमले सार्वजनिक गरेको पोस्टमै कार्यकारी निर्देशक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र सङ्ग्रौला परिवारसँग 5-5 लाखका दरले 20 लाख रुपियाँ माग गर्नु। 3. सामाजिक सञ्जालमै आफ्ना बुबालाई गाली गर्दै हजुरबालाई समेत बलात्कारी भन्दै कलङ्कित गर्नु। 4. सभ्य मानवले भन्न र बोल्न नसक्ने अश्लील शब्दहरू सार्वजनिक रूपमा बोल्नु। 5. सार्वजनिक सञ्जालबाटै मध्यराति सङ्ग्रौलाका छोरी एउटा युगिच्छा सङ्ग्रौलाको नाम लिँदै तँलाई जलाएर मार्छु भन्दै आतङ्कित पार्नु। 6. सामाजिक सञ्जालमै केही व्यक्तिहरूको नाम लिँदै तिमीले मलाई यो काम गर्न लगायो, अहिले तिमीहरू आरामसँग बस्ने, मैले चाहिँ दुःख पाउनु पर्ने भावसहित बोल्नुले उनलाई कसैले अरू कसैले दुरुपयोग गरिरहेको खुल्छ। सामाजिक सञ्जाल मार्फत निज गौतमले लगाएका लाञ्छनाहरूमाथि उल्लेखित तथ्यहरूबाट कलेज र यसमा आबद्ध व्यक्तिहरूमाथि सङ्गठित रूपमा गरिएको नियोजित आक्रमण हो भन्ने पुष्टि हुन्छ। यसका अतिरिक्त निज विद्यार्थीलाई यस कलेजबाट विभिन्न प्रतियोगितामा सहभागी गराएको र कलेजकै खर्चमा उनी हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले आयोजना गर्ने न्युरेमबर्ग अभ्यास अदालत मुटकोट प्रतियोगितामा समेत सामेल भएर आएपछि कलेजले सार्वजनिक कार्यक्रम गरी निज र निजको समूहलाई अभिनन्दन समेत गरेको थियो। यसबाट कलेज निज विद्यार्थीप्रति पूर्वाग्रही नरहेको प्रष्ट हुन्छ। गौतमले कलेजमाथि लगाएको LGBTIQ+ र व्यक्ति र समुदायप्रति पूर्वाग्रह राख्दछ भन्ने आरोप पनि सफेद झुट छ। यो कुरा LGBTIQ+ को मानव अधिकार सम्बन्धमा सन् 2020 मै यस कलेजले नेपालमै पहिलो पटक अभ्यास अदालत मुटकोर्ट प्रतियोगिता आयोजना गरेकोबाट स्पष्ट हुन्छ। 25 वर्षको दौरानमा संस्थापक, सयौं प्राध्यापक र हजारौं विद्यार्थीको मेहनत पसिनाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गर्विलो इतिहास बनाएको काठमाडौँ स्कुल अफ ललाई नियोजित रूपमा एकजना व्यक्तिले लगाएको आरोपकै आधारमा समाचार प्रकाशित नगरिदिनु हुन अनुरोध गर्दछौँ। सामाजिक सञ्जालमा एकजना व्यक्तिले अभिव्यक्त गरेको कुरालाई तथ्यगत जाँचबुझ नगरी एकतर्फी समाचार बनाउने कार्य मिडिया ट्रायल हुन जान्छ, जसबाट निर्दोषहरू समेत आहतित हुन पुग्दछन्। यसबेला काठमाडौँ स्कुल अफ लमा एकजना व्यक्तिका कारण 14 जना शिक्षकको परिवार आहतित भइरहेको अवस्था छ। इमान, उच्च नैतिकता तथा कानुनी शासनको बहस पैरवी गर्दै आएको कलेज, यसका कार्यकारी निर्देशक, प्राध्यापक र विद्यार्थी स्वयंहरूमाथि समेत गौतमले लगाएको मानव मर्यादा र मानव अधिकार विरोधी लाञ्छनाहरूप्रति दुःख व्यक्त गर्नु बाहेक हामीसँग अरू शब्द छैनन्। जुन कुनै व्यक्तिले जुनसुकै अवस्थामा जो माथि पनि सामाजिक सञ्जालबाट आरोपहरू लगाउने र त्यसैकै आधारमा मिडिया ट्रायल हुने हो भने सामाजिक मर्यादा र स्थापित न्याय प्रणालीलाई खलबलाउने निश्चित छ। यस्तो अवस्थामा अनुसन्धानमूलक उन्नत ज्ञान निर्माण गर्ने शैक्षिक संस्था लगायत सञ्चार माध्यम समेत प्रभावित हुनेछन्। यदि कसैमाथि दुर्व्यवहार हुन गए आफ्नो हक स्थापित गर्न राज्यको न्याय प्रणालीको सहारा लिनुको साटो सामाजिक सञ्जाल र सञ्चार माध्यमबाटै न्याय निसाफ गरिने कार्यले सभ्य समाज निर्माण नहुने निश्चित छ। अन्तमा हामी फेरि स्पष्ट गर्न चाहन्छौँ कि उठेका सरकारहरूलाई सम्बोधन गर्नका लागि काठमाडौँ स्कुल अफ लको व्यवस्थापन समितिले पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईको संयोजकत्वमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी रहेको 3 सदस्यीय तटस्थ जाँचबुझ समिति गठन गरिसकेको बेहोरा निवेदन गर्दछौँ। विभाग प्रमुख सूचना सञ्चार तथा विद्यार्थी कल्याण विभाग, काठमाडौँ स्कुल अफ ल। यसका साथै म उक्त समितिको व्यवस्थापन समितिले निर्धारित गरिदिएको अधिकार जाँचबुझ समितिको अधिकार क्षेत्रको बारेमा पनि यहाँ वाचन गरेर निवेदन गर्न चाहे। जाँचबुझ समितिको अधिकार क्षेत्र। हालै काठमाडौँ स्कुल अफ लका एकजना विद्यार्थीबाट काठमाडौँ स्कुल अफ लका शिक्षकहरूबाट विद्यार्थी तथा शिक्षक सहायकहरूलाई दुर्व्यवहार हुने गरेको भन्ने निवेदन कलेज प्रशासनमा दिएको र निवेदनमा कलेजका कार्यकारी निर्देशकको पनि सन्दर्भ जोडिएको विषयलाई हेर्न काठमाडौँ स्कुल अफ लको व्यवस्थापन नियमावली 2078 को नियम 8(1) ग अनुसार गठित स्वतन्त्र जाँचबुझ समितिको क्षेत्राधिकार ध्याय बमोजिम तोकिएको छ। जाँचबुझ समितिको काम कर्तव्य र अधिकार। क. निवेदन वा उजुरीको अध्ययन तथा छानबिन गर्ने। ख. छानबिनको विषयसँग सम्बन्धित कागज निवेदन तथा कलेज प्रशासनसँग माग गर्ने। निवेदन तथा सम्बन्धित व्यक्तिसँग सोधपुछ गरी तथ्य प्रमाण बुझ्ने। जाँचबुझ सम्पन्न गरी प्रतिवेदन पेश गर्ने। 2. काठमाडौँ स्कुल अफ लको जिम्मेवारी। जाँचबुझ समितिको कार्यालयको लागि स्थान उपलब्ध गराउने। जाँचबुझ समितिको लागि आवश्यक पर्ने कर्मचारी र स्रोत साधन उपलब्ध गराउने। जाँचबुझ समितिले माग गरेको कागजात र फाइल उपलब्ध गराउने। आन्तरिक उजुरी तथा गुनासो समितिका सदस्य सचिवले जाँचबुझ समितिको सदस्य सचिवको रूपमा काम गर्ने। 3. समितिको कार्यविधि। समितिले जाँचबुझसँग सम्बन्धित आफ्नो कार्यविधि आफै तय गर्नेछ। 4. समितिको कार्यकाल। समितिको कार्यकाल काम सुरु गरेको मितिले 15 दिन रहनेछ। समितिले तोकेको अवधिभित्र जाँचबुझ सम्पन्न गरी आफ्नो राय सहितको प्रतिवेदन व्यवस्थापन समिति समक्ष पेश गरी तत्सतसँग सम्बन्धित कागजात व्यवस्थापन समितिमा बुझाउनु पर्नेछ। गोपनीयता। क. जाँचबुझ समितिको काम कारवाही गोप्य हुनेछ। ख. जाँचबुझ समितिले जाँचबुझको कारवाही भएको ठाउँमा निवेदनसँग सम्बन्धित व्यक्तिहरू बाहेक अरू कुनै व्यक्तिलाई उपस्थित हुने वा कारवाहीमा भाग लिन अनुमति दिने छैन। हस्, धन्यवाद।